हाम्रो बारीमा चाहिँ कति छिटो फर्सी फलेछ है। यहाँ छ एउटा, यहाँ छ एउटा हैन। कति छिटो फर्सी फलेछ हौ। हाम्रो बारीमा चाहिँ एकदम धेरै यो फर्सी चाहिँ साह्रै राम्रो हुन्छ हैन। यस्तो फुल छ, यस्तो फुल फुल्दैछ अनि फल्ने क्रम पनि जारी रहेछ, एकदम ठुल्ठुलो भइसकेछ। फर्सी चाहिँ यस्तो राम्रो छ है। फर्सीको मन्टा खाउँ भनेर आएको, तर हरेक मन्टामा यो फल लागिरहेछ कि जहाँ पनि टिप्नै मन लागेन। यहाँ यस्तो छ बोडीहरू, फेरि यता यस्तो छ, माझाबारीमा आएछ लहरा। बोडी फर्सी हैन दाल अब यो हिउँदे सिजनमा चाहिँ एकदम धेरै राम्रो हुन्छ। हाम्रो घरमा मन्टा यस्तो राम्रो छैन यो, अब यस्तो फल लागिरहेछ, के गर्नु, टिप्न मन लागेन। अब तरकारीको छाक पुर्याउन गाह्रो हुने भयो त। अन्त सबै फुलिरहेछ। यो फर्सी पछि छिप्पिएपछि यस्तो मिठो हुन्छ कि फेरि यसको टेस्ट नै एकदम छुट्टै हुन्छ कि जति खाए पनि एकदम खाउँ खाउँ लाग्ने हुन्छ, उसिनेर खाँदा पनि हैन। यस्तो छ। यो टिपौँ कि यो पनि मन्टा फल्न लागेको रहेछ यो पनि। कहाँको चाहिँ टिपौँ त अब। यो पनि सबै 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 यिनीहरू फल्दै रहेछ। ल यहाँ पनि फल्नै आँटेको छ, टिप्ने कुनै पनि ठाउँै छैन। ल बारी चाहिँ एकदम पाखा छ हाम्रो हैन, गरा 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 छ। अनि यो काँला ठुल्ठुलो हुँदा चाहिँ कस्तो फाइदा हुँदो रहेछ भने यो ठुल्ठुलो काँलामा चाहिँ फर्सीको लहरा जान सजिलो हुँदो रहेछ। अनि यो फर्सी चाहिँ यस्तो राम्रो लहरा गएर फर्सी चाहिँ धेरै राम्रो फल्ने रहेछ, सप्रिने रहेछ। हाम्रो चाहिँ यसपालि फर्सी चाहिँ धेरै नै होला जस्तो छ हैन। ए यता यता मासतिर पनि रहेछ, ल यहाँ पनि रहेछ, यहाँ रहेछ एकदमै भयो। यसरी झुन्डिरहेछ रुखमा। अब यता यता साना साना त्यस्तै फलिरहेछ है। अनि यो तरुलको झ्याङ हो यो सबै माथि। तरुल पनि त्यस्तै राम्रो फल्छ हाम्रोमा, त्यस्तै 15-20 वटा होला तरुल यस्तो। माघे सङ्क्रान्तिमा चाहिँ खत्रै हुन्छ। यता पनि छ। अब यो फुल मात्रै खानु पर्ला आज, त्यस्तै भइरहेछ, फुलको मात्र तरकारी। अब यहाँ यत्रो धेरै अम्बक रहेछ हैन, नखाइ त कसरी बस्नु, खानै पर्यो। कति धेरै रहेछ हौ अम्बक पनि, यसरी पाकिरहेछ। ए तर मलाई धेरै पाकेको भन्दा यत्तिकै चाहिँ ठिक्क मनपर्छ क्या। यो भनेको चाहिँ हल्का पाक्न लागेको छ, यो चाहिँ एकदम मिठो लाग्छ, कस्तो टेस्टी छ भने। घरमा आएपछि सिजन अनुसारको यहाँ फलफुलहरू धेरै खान पाइन्छ। अहिले अब असोज छ हैन, यो असोजमा चाहिँ अम्बक जति खाए पनि जता गए पनि अम्बक खान पाइन्छ अनि अरू खाजा खानै पर्दैन। बारी डुल्यो अम्बक खान पाइहालिन्छ। अरू खाजा किन चाहियो। अरू बेला चाहिँ हाम्रोमा फेरि फडिन अनि आँप खन्यौँ के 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 यस्ता कुराहरू खान पाइराखिन्छ क्या। यस्तो धेरै छ। आम्मामा, यता पनि छ। मलाई दुईवटा भए पुगिहाल्छ। हाम्रो फुच्चीले यहाँ फेरि आँप पनि रोपेछ। अब मजाले हेरियो भने सबै फलिरहेछ फर्सी। म हेरी टाक टाक टिपेर जान्छु अब। ल खस। ल यति भए त तरकारी पुग्छ गाइजहरू। बेहोस पछि त होसमा आउँदा क्या दामी भो। घाम चाहिँ एकदम टलक्क टल्किरहेछ। ल ल ल ल ल ल